चाहिँ उहाँ कुटुम्बहरूले नाताहरूले आमाको एउटा आँसु पुसाउने भनेर राख्नुभएको रहेछ। र के हो भनेदेखि आमाको एउटा दुःख हेर्नुको लागि उहाँले राख्नु भएको छ। आमाको माया र ममताहरू छ, त्यो पनि अब यसैमा भुलोस् भनेर राख्नु भएको रहेछ। अब आमाले छोरीलाई 10 महिना गर्भमा बोक्नुभयो। 10 महिना गर्भ बोकेर बालबच्चा जन्मेपछि 8-10 वर्ष 10 धारा दुध खुवाएर ठुलो बनाउनु भयो। बाबुले ताती गर्ने छोरी भइसकेपछि हातमा पक्रेर ताती गरेर घुमाउनु भयो, माया र ममतामा हुर्काउनु भयो, पढाउनु लेखाउनु भयो र उहाँले जवानी बनाउनु भयो। हो, सबै कर्मकाण्डहरू नौडानदेखि गुन्यौचोली गरेर 3टा कर्म उहाँले गरिसक्नुभयो र अहिले 4वटा कर्म उहाँले गर्नुभयो। अब 4वटा कर्म पुग्नु पनि एउटा भाग्य हो। अब अझै अन्तिमको कर्म मात्रै रह्यो। 5 कर्ममा 4 कर्म उहाँले गरिसक्नुभयो। त्यस कारणले आमालाई भारा नलाग, उहाँलाई आँसु दुःख गरेको, घुमु सोरेको, हामीलाई ठुलो बनाएको, त्यसले नपिरोस्, हामीलाई दुःख नहोस् भनेर आमालाई चाहिँ एउटा सिरुभ्याउनी राख्नुभएको रहेछ नाताहरूले। र बहिनी, तपाईँले दुःख गर्नुभयो, नानीहरूलाई हुर्काउनु भयो, लोलाउनु फुकाउनु गर्नु, पढाउनु लेखाउनु भयो, ठुलो बनाउनु भयो, जवानी बनाउनु भयो र 5 कर्ममा पुर्याइदिनु भयो। तपाईँहरूको ठुलो योगदान छ र धर्म पनि हो। धन्यवाद, त्यसमा पुर्याइदिनु भयो। अहिले ज्वाइँ पाउनुभयो, ज्वाइँको हातमा सुम्पिदिनु भयो। त्यस कारणले गर्दाखेरि तपाईँलाई उहाँको दुःख, छोरीको आँसुको तपाईँहरूलाई दुःखहरूको भार नलागोस् भनेर आमालाई राख्नु भएको छ। सिरुभ्याउनी सायचुङ बोतोचुङ राखिदिनु भएको छ, सिरुभ्याउनी राख्नु भएको छ रहेछ है बहिनी। अब दुःख हुन्छ, छोराछोरी छुटेर जाँदाखेरि, छोरीले छोडेर जाँदाखेरि आमालाई पनि दुःख होला, बाबुलाई पनि दुःख होला। एउटा मुटुमा फलेको फललाई हामीले चुङ्राएर छट्टै अर्कालाई दिँदाखेरि सबैले दुःख त लाग्छ, तर संसारको व्यवहार यो आजदेखिको होइन, पहिलादेखिको परम्परादेखि भइआएको। अर्काको छोरी हामीले ल्याउने र हामीले अर्काको छोरीलाई दिनुपर्ने परम्परा हो। ठुलो मन गरेर हामीले अर्काको छोरी ल्याउनु पर्यो, हामीले आफ्नो छोरीलाई दिनु पर्यो। त्यो कारणले गर्दा चाहिँ तपाईँहरूलाई दुःख नहोस्। बाबुले पनि कति दुःखले हुर्काउनु भयो, सबै गर्नुभयो, हातेमालो गरेर घुमाउनु भयो होला। त्यही दुःख नहोस् र आँसुले नपिरोस् भनेर राख्नुभएको रहेछ है। लु, यति नै छ है मेरो।
अब यो लिनुहुन्छ होला आमाले।
अब लिने हो,
आमाले लिनुहुन्छ होला, अनि हाम्रो आउनु पर्यो होला।
तपाईँले जिम्मा दिनुहोस् न, तपाईँको कल्याण।
साडी दिनुहोस्।
तपाईँले जिम्मा दिनुहोस्, उसले त कहाँ आउँछ, हातमा राखिदिनुहोस्, लस भइहाल्यो।
साडी लु, अगाडिको कारबाही लु।
अब टिकाहरू चलाउने कि होइन?
भित्रको कति समयलाई तयारी यहाँ लु, अब टिका सिका तयारी गरेर भित्रबाट सकेपछि चाहिँ।
भित्र त तल भइसक्यो तयार।